आफ्नो छोरा अनि होइन चिन्ने मान्छेलाई त्यस्तो रूपमा देख्दाखेरि एकदमै प्रभाव पर्यो, which means that धेरै राम्रो एक्टिङ गरेको छ।
मैले टन्नै टिस्यु पेपर बोकेर आएँ कि।
प्रिपेयर गरेर आउनु भएको थियो, थाहा थिएन स्टोरी?
स्टोरी थाहा थिएन, तर रोउँछ भन्ने कुरा अलिअलि थाहा थियो, रोउँछ भन्ने थाहा थियो। अनि टिस्यु पेपर टन्नै बोकेर आएँ कि। त्यस्तो भयो त्यो चिज चाहिँ।
जहिले पनि काम गर्ने बेलामा चाहिँ सोच्थेँ पहिलादेखि लाइक लभ म्यारिड म चिनिरहेको।
हामीले एकदम मेहनत गरेको चलचित्र हो यो, and like I've always said अहिलेसम्म इन्टरभ्युजमा that it's driven by love and emotions more than anything else. So एउटा एकदमै प्योर लभ स्टोरी देख्नुहुन्छ यो चलचित्र हेर्दाखेरि र दुई पात्र जसले एकअर्कालाई एकदमै माया गर्नुहुन्छ, उहाँहरूको स्टोरी पाउनुहुन्छ।
हेलो।
कस्तो जाम भएर नि कामै काम
भित्र पनि खिच्नुपर्छ हौ फोटो, लु जाउँ, बाहिर मात्र नखिचौँ। ए अँ जाउँ, बाहिर मात्रै नखिचौँ, भित्र पनि खिच्नुपर्छ, लु जाउँ।
चिन्यो मलाई?
नमस्कारम।
हामी हिँडौँ न त।
सुशान्त।
एकैछिन आउनुहोस् ल। आयुषलाई बोलाउनु पर्यो कि? दाइ हाँस्नु न।
ए ध्रुवाजी र दुईजना पनि आउनु।
मैले अर्को।
जाऊ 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 न।
दुवैजनालाई प्रेम दिवस मामुहरूलाई चाहिँ कस्तो लाग्यो? प्रेम दिवसमय भयो कि भएन?
एकदम राम्रो।
रुनु भयो कि भएन आँसु?
अति रोएँ, कस्तो
आँसु त आँसु पुस्ता पुस्ता आइहाल्यो स्क्रिनमा, हाम्रो दिल चाहिँ राम्रो है।
मैले टन्नै टिस्युबाट बोकेर आएँ कि।
प्रिपेयर गरेर आउनु भएको थियो, थाहा थियो र स्टोरी?
स्टोरी थाहा थिएन, तर रोउँछ भन्ने कुरा अलिअलि थाहा थियो, रोउँछ भन्ने थाहा थियो। अनि टिस्युबाट टन्नै बोकेर आएँ कि। त्यस्तो लाग्यो त्यो चिज चाहिँ साह्रै राम्रो,
अनि के भन्नुहुन्छ पर्सनली? त्यहाँबाट स्टार्ट गरौँ, कस्तो लाग्यो ओभरअल फिल्म, कस्तो लाग्यो? ज्वाइँ छोरीको अभिनय कस्तो लाग्यो?
अति राम्रो लाग्यो, एकदम नेचुरल एक्टिङ गरेको छ दुवैजनाले, अति राम्रो लाग्यो।
सोचेको भन्दा धेरै अति राम्रो लाग्यो दुवैजनाको। मामुहरूलाई रुवायो, एकदमै राम्रो।
लास्ट उसको पनि एकदम राम्रो रियल एक्टिङ लाग्यो, एकदम रुवायो। म रुँदिनँ भनेर बसेको थिएँ, तर एकदम रुवायो मलाई।
कुन चाहिँ पार्टले चाहिँ एकदमै
यो फ्यामिली
जुन लास्टको पार्ट थियो नि,
मुभी नभन्नु, मुभी नभन्नु, मुभी नभन्नु, रुवायो।
आयुषले चटपटे खाएको थियो आयुषको एक्टिङमा रुवायो एकदम। लास्टको पार्ट चाहिँ अति नै हार्ट टचिङवाला, अति राम्रो लाग्यो। ऊ रुने, उसको त्यो हालत देखेपछि त त्यो थाम्नै नसक्ने कि।
मजाले हेर्नु पाउनुभयो कि फिल्म कस्तो भयो र तपाईँको कस्तो लाग्यो?
अलिकति म्याम, अलिकति अगाडि आउँ।
मलाई मुभ गर्यो मुभीले चाहिँ, धेरै बेसी मुभ गरेँ। गाजल पनि अलिक गएको जस्तो लाग्छ मलाई। त्यसै त पात्रमा घुस्ने मान्छे, झन् आफ्नो छोरा अनि होइन चिन्ने मान्छेलाई त्यस्तो रूपमा देख्दाखेरि एकदमै प्रभाव पर्यो, which means that धेरै राम्रो एक्टिङ गरेको छ।
प्रेम दिवसमा अब जसरी आयुष्मानको अभिनय छ, जुन प्रकारले उहाँ प्रस्तुत भएको छ, त्यो आफ्नै छोरा त्यसरी देख्दाखेरि, स्क्रिनमा त्यसरी देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
धेरै भन्नु सक्दिनँ, यति हो। मनै कटाक कटाक हुन्छ। प्राउड पनि हुन्छु कि छोराले त्यसरी अभिनय गरेर त्यो पात्रको जुन निभाउनु पर्ने रोल छ त्यो निभाएको देख्दाखेरि आफूलाई गर्व पनि हुँदो रहेछ कि my gosh, यस्तो पनि गर्नु सक्दो रहेछ भनेर। मैले त रूप रूपमा देखिसकेँ होइन, त्यस्तो रूप पनि देखेको छु कोही कोही बेला, तर सिनेमाको सन्दर्भमा हेर्दाखेरि दुईजनालाई जोडेर हेर्दाखेरि झनै प्रभाव पर्दो रहेछ। मलाई चाहिँ धेरै राम्रो लाग्यो।
त्यस्तो रूप देखाएको छु भन्नुभयो, रियलमा कहिले देख्नु भएको थियो आयुषलाई त्यस्तो फिल्मको रूपमा?
सानोदेखि हुर्काएको देखेको छुइनँ होला।
त्यस्तो अवस्था पनि आएको थियो आयुषको?
होइन, डिफ्रेन्ट कन्ट्याक्समा हुनसक्छ, त्यही कन्ट्याक्समा होइन, मुटु दुखेर यताउति त्यसले होइन नहुनसक्छ, तर रोएको त देखेको छु नि, ल्याताप्यातो भएको पनि देखेको छु।
प्रियंकाको के लाग्यो यहाँलाई?
हजुर, मैले दुईजनाको भनेँ है, प्रियङ्काको पनि।
प्रियंकाको रोल होइन, मैले प्रियंका फेरि पर्सनलाइज गरेँ, मैले प्रियङ्कालाई पर्सनलाइज क्यारेक्टर गर्न खोजेको, मैले सिनेमाको क्यारेक्टर कस्तो लाग्यो?
सरी, एकदम स्विट, इनोसेन्ट, अनि जुन प्रकारले बोल्छ प्रियङ्का त नम्बर वान एक्टिङमा मास्टर गरिसकेको चिज हो उहाँ, होइन, त्यसमा क्लियरली झल्किन्छ स्क्रिनमा,
डिरेक्सनमा चाहिँ जाँच गर्ने प्रियङ्का।
होइन, स्क्रिनमा एक्ट गरेर जुन उहाँले अडियन्सलाई मुभ गर्नु सक्नुहुन्छ त्यो त अभियसली सबैलाई थाहा नै भइसक्यो।
नेचुरल एक्टिङ छ।
एकदम एकदम very nice, amazing, good work.
So अब यो आमाहरूको तारिफ पछाडि यहाँहरू बोलाउनु के भन्नु छ
आमाहरूको तारिफ गर्नुपर्ने
अलि अगाडि
आमाहरूलाई चाहिँ दुईजना राख्नु, दुईजना चाहिँ राख्नु।
आमाहरूको?
बिचमा।
ल
मलाई लाग्छ कि यो लभ भन्ने सबैजनाको पर्छ होइन, कोही सबैको परेकै हुन्छ। सो यो मुभी हेर्नुभयो भने के नगर्नु भनेर यसले चाहिँ अलिकति क्लियरली देखाउँछ जस्तो लाग्छ। किनभने लैला मजनु, हिर राँझा त्यो बेला गयो होइन। लभ भन्ने चिज कति प्योर हुनुपर्छ, लभ भन्ने इस्तेमाल गर्ने होइन, लभ भन्ने चिज, माया भन्ने चिज कति फिल गर्ने तर प्योर हुनुपर्छ। आफू जो छु जसो छु त्यो चिजमा दुईजना सँगै भयो भने पो लभ त नि, अरू बिचमा आयो भने के हुनु पनि सक्दो रहेछ भने यो चिजले, यो सिनेमाले राम्रो झल्काउँछ जस्तो लाग्यो। हेर्नुहोस् भन्छु, एक्टिङले पनि, एन्टरटेनमेन्टले पनि, डिरेक्सनले पनि है। सो अलिकति सोसल एउटा मेसेज पनि छ जस्तो लाग्यो।
Thank you so much यहाँलाई, आमाहरूलाई धन्यवाद।
स्थिति राम्रै छ भन्ने मात्र लाग्यो।
सुनिराख्नु भएको छ तपाईँहरूले?
चाहिँ लाग्छ होला भनेर 10% दिएको छ।
हामीले एकदम मेहनत गरेको चलचित्र हो यो, and like I've always said अहिलेसम्म इन्टरभ्युजमा that it's driven.